हेलो एभ्रिवान, सेवा नमस्कार सबैजनालाई। आज चाहिँ म भुल्केमा छु। कति बजे हो भनेर चाहिँ, कति बजे म भुल्के आएँ भनेर चाहिँ यहाँहरूलाई भन्दिनँ, किनभने त्यसै यहाँ चाहिँ पहिला हामी बैसा हुँदाखेरि धेरै आउँथ्यौँ, तर हामी चाहिँ बोयफ्रेन्डसँग आउँदैनथ्यौँ, कविता म आउँथ्यौँ। अनि त्यही सम्झनामा आज चाहिँ म यसो बिहान बिहानै त्यही सम्झना मेटाउनुको लागि एक्लै लखर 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 आएको छु। अनि त्यहाँ मन्दिरमा पनि गएँ, यसो भगवान्लाई सम्झेर भगवान्को नाममा आफैले टिका लगाएँ। अनि त्यही भएर यो टिका चाहिँ कुन कलरको भन्नुहुन्छ होला प्रायःले, तर मसँग चाहिँ यही कलर मात्रै थियो, अनि त्यही भएर यही कलरमा टिका लगाएँ। यो चाहिँ हामी राईहरूले प्रायः साकेलाहरू गरेको बेलामा लाउँछौँ, अनि त्यही भएर म यही थियो अनि यही लगाएको। अनि त्यस पछाडि यो पोखरीमा चाहिँ हामी फोटो खिच्थ्यौँ साइड साइडमा उभिएर, अनि यहाँ नाउ पनि खेलेको थियौँ एकचोटि। अनि खुब सम्झना आइरहेको छ, त्यही भएर म चाहिँ यहाँनिर आज भ्लग बनाउँदैछु। अनि के भन्छ, मेरो जुन युट्युब च्यानल भनेर मैले पहिला यस्तै के के भ्लगहरू लगाइन्थेँ, तर अहिले चाहिँ मैले नयाँ खोलेको छु, सङ्गीता भ्लग्स भनेर। त्यहाँ चाहिँ मेरो यसो घरिघरि के के लगाउनु पऱ्यो भिडियोहरू भनेर सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल भन्दै थिएँ कि अगाडिबाट दुई चारजना अङ्कलहरू आउनुभयो नि त। अनि अब यसरी पब्लिकमा भिडियो बनाउने बानी छैन, फेरि म त अलिक लजावती मान्छे हो कि, सोझी सोझी मान्छे, अलिक लाज मान्ने मान्छे। वाउ, कस्तो राम्रो देख्यो। अनि त्यही भएर बनाउनु नै फेरि लाज लागिगयो। अब यसो एक्लै आएको छु, साथीभाइ भए पो त्यो पनि रमाइलो हुन्छ। यो त्यही पुरानो सम्झनाहरू मात्रै छ साथी भन्नुलाई। अनि यहाँ अब के बोल्नु बोल्नु पो भइगयो, शब्दै सकियो। शब्दकोशमा शब्दै छैन रहेछ मेरो लागि। त्यही भएर अब एक्लै के भएर जिन्दगीमा फर्स्ट टाइम बिहान चाँडो उठेको, ओइ राम, ल्या के देखिरहेको छ मेरो। अनि त्यही भएर यहाँ चाहिँ साना साना भाइ बहिनीको एक्सर्साइज पुरा चल्दो रहेछ। यो तेक्वान्दो कि खोइ के के भन्छ नि।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
अनि पहिला कविता र मैले चाहिँ यसमा योमा क्या यो छाता ओढेको भिडियो भन्दै बनाएको थियौँ क्या एउटा टिकटक। अनि त्यो ठाउँमा आइपुगेर चाहिँ मैले कवितालाई सम्झेँ, अनि फेरि भ्लग बनाएँ। कविता, तिमीले पक्कै मेरो भिडियो हेर्छौ, अनि यो छाताको कमेन्ट गर है। यो छाताको कमेन्ट गऱ्यौ भने तिमीले पुरै भिडियो हेरेछौ भन्ने थाहा हुन्छ। यो छाता हेरेन भने चाहिँ तिमीले पुरै भिडियो हेरेन रहेछौ भन्ने हुन्छ है। ल, तिमी त हो मेरो पुरा भिडियो हेरिदिने यसो, होइन? अरू त अब खोइ के विश्वास गर्नु। र यो मेरो नयाँ च्यानल सङ्गीता भ्लग्सको पहिलो भिडियो, छोटो भिडियो आजलाई यति नै। सबैजनाले च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, अनि भिडियो पनि यसो हेरिदिनु होला। राम्रो नलागे पनि यसो राम्रो रहेछ है, राम्रो भ्लग बनाएछ भनेर हेरिदिनु ल भन्दै आजको भिडियो चाहिँ यहीँ रोक्न चाहन्छु। Thank you for watching, bye.